वाह, क्या दामी छ है। बाइकको चाहिँ यस्तो हालत भयो। वाह, फेरि पनि स्वागत छ आजको हाम्रो नयाँ भिडियोमा। आज चाहिँ यस्तो घाममा चाहिँ हामी के मन्दिर रे मामा?
भोजराज बाबा मन्दिर।
भोजराज बाबा मन्दिर जान लागेको छौँ। टक्क लोकेसन चाहिँ यहाँबाट सिधा रे। यहाँनिर चाहिँ टक्क लाएर हामी बुद्धनगर के अरे खानेपानी होइन मामा? खानेपानी जस्तो यहीँबाट चाहिँ सबै घरहरूमा चाहिँ पानी पुग्छ पाइपमा चाहिँ होइन।
खानेपानी हो मेघालय।
टक्क लाएर यहीँबाट हो सबै पुग्ने। 26 र 27को लागि होला कि ए होइन, 27 भनेपछि 27को लागिबाट मात्रै यहाँबाट चाहिँ पानी पुग्छ सबै घर घरमा होइन।
यो त 27 हो नि, यो 27 हो।
अनि 26मा चाहिँ 26मा छुट्टै छ, 25मा छुट्टै छ। अहिले त विकसित भइसक्यो नि त होइन। जे होस् धाराबाट पेलेर चाहिँ खानु परेन, अब पैसा उठेको पैसा चाहिँ तिर्नु पऱ्यो, घर घरमा पानी आइपुग्छ।
हो नि। हो।
टक्क लाएर व्यवस्थित छ। अब चाहिँ हामी लोकेसन चाहिँ त्यहाँनिर भोजराज बाबा मन्दिरमा पुग्न लागेको। ल टक्क हामी चाहिँ अब यहाँ लोकेसनमा आइसकेको छ। अलिक भित्रै रहेछ क्या, ला फेरि एकछिन यहाँ टक्क लाएर हामी यहाँ लोकेसनमा पनि आउनु। एउटा चाहिँ फेरि चुना लागिहाल्यो। बाइकको चाहिँ यस्तो हालत भयो। बाइक पनि अब पुरानै भइसकेको छ, अनि त्यही भएर त्यही माथि बाटो चाहिँ यस्तो ग्राभल रोड रहेछ कि पुरै अहिलेसम्म ग्राभल रोड। अब बिस्तारै आउँदाखेरि चाहिँ त्यस्तो भयो बाइकको चाहिँ हालतखेरि। अब चाहिँ हामी यहाँ प्रवेश गर्नुपर्ने हुन्छ भित्र। टक्क लाएर मामाले चाहिँ गेट पनि खोलिसक्नु। चप्पल लगाउनु न, उता त जाने हो क्या अलि अगाडि। यता त ठ्याक्क पस्ने बित्तिकै सानो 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 शिवलिङ्गहरू रहेको रहेछ। मन्दिरको नाम चाहिँ श्री भोजराज सिद्ध बाबा मन्दिर, भरतपुर 27मा पर्दो रहेछ यो चाहिँ। टक्क लाएर मन्दिर चाहिँ सानो नै छ जे होस्। यतापट्टि चाहिँ मामाले चाहिँ अब ढोग्नुहुन्छ, उतापट्टि चाहिँ अब भ्यू टावर पनि छ कि हामी चाहिँ त्यता नि लाग्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ यस्तो छ, हजुरहरूले देख्न सक्नुहुन्छ है त। मन्दिरमा चाहिँ हामी चाहिँ जे होस् यहाँनिर भिजिट गर्नको लागि मात्र आएको है। मामुले चाहिँ ढोक गर्दै हुनुहुन्छ। त्यतातिर यसो घुमेर हामी चाहिँ अब लाग्नुपर्ने हुन्छ। पुस्नु हात के त्यो पुस्नु भनेको, त्यहाँ कौडामा पुस्नु न, त्यहाँ पुस्नु न हात। त्यतापट्टि चाहिँ भ्यू टावर छ है, यतापट्टि चाहिँ यस्तो दृश्य छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ। सबै यस्तो छ, फुल चाहिँ एकदम सफा पनि सफा नै लाग्यो। यहाँनिर आँपको बोट पनि रहेछ, तर आँप चाहिँ छैन रहेछ। सब यतातिर चाहिँ सहयोग गर्नुपर्ने नामावलीहरू रहेछ सबै। त्यतापट्टि चाहिँ भ्यू टावर रहेछ। भ्यू टावरमा टक्क चढेर हामी यहाँनिर एकचोटि भ्यू हेरेर चाहिँ अब लाग्नुपर्ने हुन्छ घरतिर चाहिँ। आँपको बोटहरू चाहिँ रहेछ, तर आँप चाहिँ छैन है। मचान क्या जाउँ न एकचोटि हेरौँ, भ्यू हेरौँ कस्तो देख्दो रहेछ।
जाने भने
मचान भनेको चाहिँ ए मचान भन्छ हो
ल यता
आमा।
मेचान त हो भगवान्को ठाउँमा अब मेचान भन्छ। अब त्यो केटाकेटी डुल्ने ठाउँमा बस्ने ठाउँलाई अब भ्यू टावर भन्छ।
टक्कै भ्यू चाहिँ यस्तो देखिन्छ। आमामामा, कुन चाहिँ जङ्गल हो, कुन चाहिँ जङ्गल यो, के कुन चाहिँ जङ्गल हो भने यो जाउँ न माथि। यस्तो दृश्य देखिन्छ। भर्खर एक तलमा आएको छ है, हामी चाहिँ अहिले माथि जानुपर्ने हुन्छ। दामी भ्यू पो देख्दो रहेछ त। आमामा, कति तिन दुई तल भयो हामी।
कहाँ 1 2 यो यस्तो 3
यो सुद्धा तिन तल हुन्छ। डेन्जर भ्यू पो देख्दो रहेछ त आमामा। यतातिर तर यो जङ्गल यो छ नि देखिरहनु भएको जङ्गल, यसमा त तर बाघहरू पनि आउँछ है। यहाँनिर चाहिँ अलिक होस पुऱ्याउनु पर्ने हुन्छ। यताबाट आउनु न, भ्यू कस्तो देख्दो रहेछ र। आमामामामामामा, हट वाउ, हट, क्या दामी भ्यू देखेको अघि।
राप्ती खोला
उता चाहिँ रापती कता, रापती होइन, उता चाहिँ राखेको छ रापती पारी। यता चाहिँ आमामा, एकचोटि यता हेर्नु त, ए यताबाट वा क्या दामी छ है। कस्तो लाग्यो त तपाईँलाई?
एकदम उसो नि, खास गरेर मेरो बाथी हुने मिलन भएको यो मन्दिर हो, यो क्षेत्र हो। तर मलाई पनि खुसी लागिरहेको छ कि यहाँ भगवान्को स्थानमा यस्तो राम्रो बनेछ।
यस्तो राम्रो बनाएछ है। हेर्नु नि यहाँ जङ्गल चाहिँ कुन चाहिँ जङ्गल हो? राष्ट्रिय निकुञ्ज हो यो चितवन? राप्ती जङ्गल हो र?
राप्ती जङ्गल त पारी पऱ्यो त।
यो चाहिँ कुन चाहिँ जङ्गल हो त?
राप्ती भन्दा वारी त अब यो उसो होला नि, यो भुक्ताको होला। अब यहाँबाट यसरी बाटो लेखेको छ नि, यो चाहिँ के अरे यो भोजराज बाबाको।
तर सिन चाहिँ आम्मामामा क्या दामी लाग्यो है। सट त्यताको सिनहरू क्या, त्यताको सिनहरू क्या है। आम्मामा कुनै विदेशको भन्दा ठुलो सिन छ कि यहाँनिर। कस्तो दामी के, अब कस्तो दामी देखेको है। हरियाली हरियाली छ पुरै। पहिला आएको थियो तपाईँ मामा एकचोटि।
ल पहिला त यहाँ म्यारिज भएको।
ए हो, बिहे गरेको मामाको नि यही मन्दिरमा थियो है बिहे गरेको। अब चाहिँ हामी यहाँबाट लाग्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ तपाईँहरू पनि घुम्न आउन सक्नुहुन्छ है त। के अरे मामा, भ्यू टावर भनेको कस्तो रे?
भ्यू टावर भनेको अब जेन्ट्स लेडिजहरू अब लपरेको, अब त्यो म्यारिज भएको होइन, तर त्यहाँनिर खुसीले मान्ने, यहाँ त भगवान्को लागि मान्ने, यसलाई भन्छ अब
मचान। हामीले चाहिँ यहाँ ढोको पनि लगाइदिनु पर्ने हुन्छ है त। अघि चाहिँ ढोको खोलेर गएको थियो, टक्क लाएर अब चाहिँ हामी यहाँबाट निस्किनु पर्ने हुन्छ।
यहाँ मुनि हेर्नु त।
लगाइदिनु न टक्क। कसरी
परमा छिर्नु परेन।
भयो? ल भयो भयो क्या, छोडिदिनु भने।
खै त।
हो भयो भयो भयो। यहाँनिर चाहिँ अब तपाईँहरू पनि आउन सक्नुहुन्छ है त।
यहाँ पनि यस्तो रोड यस्तै यहाँ पुरा लगिङ अब
त्यहाँबाट नि खोल्न मिल्छ। हो त्यहाँबाट टक्क लाएर यतातिर चाहिँ यस्तो मौसम छ है। तपाईँहरू पनि आउन सक्नुहुन्छ। यो चाहिँ भरतपुर 27मा छ। नाम चाहिँ के अरे? भोजराज भोजराज बाबा भनेर आएपछि हजुरहरूलाई लोकेसन पनि बताइदिन्छ यहाँको मान्छेहरूले चाहिँ।
बाबा।
आजको लागि चाहिँ यति नै भिडियो होइन मामा, सबैजनाले माया गरिदिनु होला।
यो
हामीले देखाइहालेको अरे भ्यू पनि उतापट्टि चाहिँ अब कस्तो राम्रो छ भनेर तपाईँहरू आएर नै तपाईँको दुईवटा आँखाले हेर्न सक्नुहुन्छ होइन। टक्क लाएर यहाँनिर चाहिँ भ्यू यस्तो हरियाली छ कि एकदम गर्मी महिनामा आउनको लागि एकदम ठिक होइन, ठिक ठाउँ छ एकदम। ल अब चाहिँ हामी यहाँ लाग्नुपर्ने हुन्छ। बाइकको यहाँनिर फुत्केर यसले चाहिँ बाँधिरहेको, यसले जुगाड के टक्क। यो डोरी चाहिँ कहाँबाट ल्याएको भन्दाखेरि यहाँबाट तासेर जुगाड के दिन्छ टेक्निक, काम चलाउ भयो भने त चिन्दैन, फुत्किँदैन। अब हामी चाहिँ बिस्तारै लाग्नुपर्ने हुन्छ।